नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा भारतमा साँडे जुदाई प्रतियोगिताको क्रममा 7 जनाको ज्यान गएको खबर, जो बाइडेनद्वारा 2500 जनालाई क्षमादान, व्हाइट हाउस ध्वस्त गराउन खोज्ने भारतीयलाई 8 वर्ष जेल, रुसी सेनाबाट युद्ध लडेका 12 भारतीयको मृत्यु, 16 अझै बेपत्ता भएको खबरका साथ उपस्थित भएका छौं। यसैगरी अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाउने पक्षमा सर्वोच्चको फैसला, इजरायलको मन्त्री परिषदद्वारा गाजा युद्धविराम र बन्धक रिहाई सम्झौता अनुमोदन, युद्धविराम घोषणापछि पनि इजरायली हमला जारी, 113 प्यालेस्टाइनीको मृत्यु, कंगोमा 2 लाख भन्दा बढी मानिस विस्थापित, क्यानाडाको प्रधानमन्त्रीमा भारतीय मूलका चन्द्र आर्यको उम्मेदवारी लगायतका खबर पनि रहेका छन्। सुरुमा भारतमा साँडे जुदाई प्रतियोगितामा 7 जनाको ज्यान गएको प्रसंग। दक्षिणी भारतमा बुलफाइट अर्थात् साँडे जुदाई प्रतियोगिताको क्रममा कम्तीमा 7 जनाको ज्यान गएको छ। 400 जनाभन्दा धेरै घाइते भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। दक्षिण भारतको तमिलनाडु राज्यका विभिन्न भागमा आयोजित कार्यक्रममा अस्ति र हिजो गरेर 7 जनाको ज्यान गएको खबरमा उल्लेख छ। शिवगंगाई जिल्लाको सिरावयाल गाउँमा साँडे लखेट्ने क्रममा मालिककै ज्यान गएको छ। प्रहरीले धेरैजसोको मृत्यु र घाइते साँडे जुदाउने मैदान बाहिरै भएको बताएका छन्। भारतको तमिलनाडुमा साँडे जुदाउने चलन निकै लोकप्रिय छ। वर्षेनी मानिसको ज्यान जाने घटना हुँदै आए पनि स्थानीय प्रशासनले कुनै कदम नचालेको गुनासो बढ्दै गएको छ। उता अमेरिकामा बस्दै आएका 20 वर्षीय भारतीय नागरिक साई वर्षित काण्डुलालाई 8 वर्षको जेल सजाय सुनाइएको छ। वर्षितमाथि भाडाको ट्रक मार्फत व्हाइट हाउसमा आक्रमण गर्न प्रयास गरेको आरोप लागेको थियो, जो पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी अदालतले सन् 2023 को मेमा भएको सो आक्रमणको उद्देश्य राष्ट्रपति जो बाइडेनको सरकारलाई ध्वस्त पार्ने उद्देश्यले गरिएको पुष्टि भएको छ, जसलाई आरोपित वर्षितले पनि स्वीकारेका छन्। वर्षितको नाजी विचारधाराद्वारा प्रेरित थिए र बाइडेनलाई अर्को तानाशाहीसँग दाज्दै उनले बाइडेनको सरकार प्रतिस्थापन गराउने उद्देश्यसहित व्हाइट हाउसमा भाडाको ट्रकले ठोक्काउने कोसिस गरेका थिए। अहिले अमेरिकी जिल्ला अदालतका न्यायाधीश डब्नी फेड्रिकले व्हाइट हाउसमा आक्रमणको प्रयासमा साई वर्षित काण्डुलालाई दोषी ठहर गरेका छन्। अदालतले दोषीलाई 8 वर्ष कैद र करिब $57,000 जरिवाना समेत तोकेको छ। अब इजरायलको मन्त्री परिषदले हमाससँग गाजामा युद्धविराम र बन्धक रिहा गर्ने सम्झौतालाई अनुमोदन गरेको खबर। यो अनुमोदनसँगै अब भोलि आइतबारदेखि युद्धविराम लागू हुने बाटो खुलेको छ। युद्धविराम प्रस्ताव अनुमोदन गर्ने नगर्ने विषयमा घण्टौंसम्म छलफल भएको थियो। दुईजना मन्त्रीहरूले सम्झौताको विरोधमा मतदान गरेका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालय र सुरक्षा मन्त्री परिषदले युद्धविरामले युद्धको उद्देश्य प्राप्त गर्न सहयोग गर्ने भन्दै अनुमोदन गर्न सिफारिस गरेको थियो। हमासले पनि युद्धविराम सम्झौता र बन्धक रिहाईको सम्झौता पारित गरिसकेको छ। सम्झौता अनुसार हमासले विभिन्न चरणमा 33 जना बन्धक रिहाई गर्नेछ भने इजरायलले सयौं प्यालेस्टाइनी कैदीलाई मुक्त गर्नेछ। इजरायली सेना पनि गाजाको घना बस्ती भएको क्षेत्रबाट फिर्ता हुनेछन्। विस्थापित प्यालेस्टाइनलाई आफ्नो घर फर्कन अनुमति दिइनेछ र हरेक दिन सयौं सहायता ट्रकहरूलाई गाजा प्रवेश गर्न अनुमति दिइनेछ। पहिलो चरणको सम्झौता कार्यान्वयनपछि दोस्रो चरणको सम्झौता हुनेछ, जसमा बाँकी बन्धकहरूलाई रिहा गर्ने, इजरायली सेना पूर्ण रूपमा फिर्ता लिने र दिगो शान्तिको थालनी हुनेछ। अन्तिम चरणमा गाजाको पुनर्निर्माण हुनेछ। गाजा ध्वस्त भइसकेकाले पुनर्निर्माणको लागि केही वर्ष लाग्न सक्छ। अमेरिकाको सर्वोच्च अदालतले टिकटकमाथि प्रतिबन्ध लगाउने कानूनको पक्षमा फैसला गरेको छ। गैराती अमेरिकाको सर्वोच्च अदालतले यदि टिकटकले अमेरिकी कम्पनीलाई आफ्नो स्वामित्व नबेचेमा कानून अनुसार भोलिदेखि प्रतिबन्धमा पर्ने फैसला गरेको हो। सर्वोच्च अदालतको फैसलापछि सरकारले अब टिकटकको अमेरिकी संस्करण एप स्टोर र वेब होस्टिङ सेवाबाट हटाउनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले टिकटकमाथि प्रतिबन्ध लगाउने कानून बनाएपछि सर्वोच्च अदालतमा मुद्दा परेको थियो। मुद्दाको फैसला गर्दै सर्वोच्चले सरकारको कानूनी निर्णय ठिक हो भनेको छ। सर्वोच्चको फैसलापछि चिनिया कम्पनी टिकटकले यदि अमेरिकी सरकारले कुनै कदम चालेन भने भोलिदेखि अमेरिकामा आफ्नो गतिविधि बन्द गर्ने बताएको छ। टिकटकले विज्ञप्ति जारी गरेर भनेको छ, जो बाइडेन, व्हाइट हाउस र न्याय विभागले हामीलाई स्पष्टता र आश्वासन दिन असफल भएका छन्। यदि अमेरिकी सरकारले बयान जारी गरेर आश्वासन दिँदैन भने हामी जनवरी 19मा सबै गतिविधिहरू रोक्न बाध्य हुनेछौँ। आफ्नो कार्यकाल सकिने अन्तिम दिनहरूमा राष्ट्रपति बाइडेनले यो निर्णयमा पुनरावलोकन गर्ने सम्भावना छैन। यस्तो अवस्थामा धेरैको नजर नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पतर्फ सोझिएको छ। पहिलो कार्यकालमा टिकटकप्रति आक्रामक देखिएका ट्रम्पले अहिले भने यसमाथि अहिले नै प्रतिबन्ध नलगाउने भाषण गर्दै आएका छन्। यसबारेमा टिकटकका मालिकसँग ट्रम्पले कुराकानी गरिसकेका छन्।
यसबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले अहिंसात्मक लागू औषध सम्बन्धी अपराधमा दोषी ठहरिएका करिब 2500 व्यक्तिको सजाय घटाएको व्हाइट हाउसले शुक्रबार जनाएको छ। राष्ट्रपति बाइडेनले सामाजिक सञ्जाल एक्समा जारी विज्ञप्तिमा भनेका छन्, जसको सजाय घटाइएको छ उनीहरूले आज पाउने भन्दा असमान रूपमा लामो सजाय भोगिरहेका छन्। उनले यो कदमलाई ऐतिहासिक गल्तीहरू सच्याउन, सजायमा हुने असमानता सच्याउन र योग्य व्यक्तिहरूलाई उनीहरूको परिवारमा फर्कने अवसर प्रदान गर्ने दिशामा एक महत्वपूर्ण कदम बताएका छन्। राष्ट्रपति बाइडेनले भने, यो कदमसँगै मैले अमेरिकी इतिहासमा कुनै पनि राष्ट्रपतिको तुलनामा धेरैलाई व्यक्तिगत क्षमादान र कम्युटेसन जारी गरेको छु र सोमबार नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सत्ता हस्तान्तरण गर्नुअघि थप कम्युटेसन वा क्षमादान जारी गर्न सक्छु। कानूनमा कम्युटेसन भनेको अपराधको लागि दोषी ठहरिएपछि दिइने कम दण्डको प्रतिस्थापन हो। राष्ट्रपति बाइडेनले गत महिना करिब 1500 व्यक्तिको सजाय घटाउने र अन्य 39 जनालाई माफी दिने निर्णयमा हस्ताक्षर गरेका थिए। गत डिसेम्बरमा माफी पाउनेमा बन्दुक र कर सम्बन्धी अपराधमा दोषी ठहर भएपछि जेल सजाय सुनाइएका राष्ट्रपति बाइडेनका छोरा हन्टर पनि रहेका थिए। अब लागौं कंगोतर्फ। पूर्वी लोकतान्त्रिक गणतन्त्र कंगो डीआरसीमा सन् 2025मा 2,37,000 मानिस विस्थापित भएका छन्। उत्तर र दक्षिण किबु प्रान्तहरूमा सशस्त्र समूह र डीआरसी सेनाबीचको बढ्दो झडपका क्रममा करिब 4 लाख आन्तरिक रूपमा विस्थापित भएको युनिसेफका प्रवक्ता युजिन ब्युनले बताएका छन्। यही जनवरी 1 देखि 6 सम्म उत्तरी किबु प्रान्तको मसिसी र लुबेरो क्षेत्रमा 1,50,000 मानिस घर छोड्न बाध्य भएका छन्, जबकि 84,000 मानिस दक्षिण किबुको फिजी क्षेत्रमा विस्थापित भएका छन्। राष्ट्रपति फेलिक्स सिसेकेडीको अध्यक्षतामा मन्त्री परिषदको बैठकमा सेनाले कब्जा गरेको देशको पूर्वी भागमा धेरै रणनीतिक क्षेत्रहरू फिर्ता गरेको घोषणा गरेको छ। यता युद्धविरामको घोषणा सुरु भएदेखि पनि गाजामा 113 जना मारिएका छन्। आइतबारदेखि सुरु हुने भनिएको युद्धविराम सम्झौताको घोषणा भएदेखि इजरायली आक्रमणमा 113 जनाको मृत्यु भएको हो। एन्क्लेभको नागरिक रक्षाका अनुसार यसरी मारिनेमा 28 बालबालिका र 31 महिला सहित कम्तीमा 113 प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजाको सिभिल डिफेन्स एजेन्सीका अनुसार गाजामा सम्झौताको घोषणा भए लगत्तैको दिनमा इजरायली आक्रमणमा 86 जनाको मृत्यु भएको र करिब 258 जना घाइते हुन पुगेका थिए। गाजा सिभिल डिफेन्स एजेन्सीका प्रवक्ता महमुद बसलले 16 जनवरी एक प्रेस विज्ञप्ति जारी गर्दै भने, बुधबार अर्थात् 15 जनवरीमा युद्धविराम सम्झौता घोषणा भएपछि इजरायली आक्रमणमा 86 जनाको मृत्यु भएको छ भने 258 जना घाइते भएका छन्। यो युद्धविरामको घोषणा पछिको अवधिमा अहिलेसम्मको सबैभन्दा ठूलो संख्या हो। तर युद्धविरामको सम्झौतामा सहमत भए पनि इजरायली रक्षा बलले बिहिबार भनेको थियो, आज इजरायली सेनाले गाजापट्टीमा लगभग 50 आतंकवादी स्थानहरूमा आक्रमण गरेको छ। यसको सर्वत्र आलोचना भइरहेको छ। क्यानाडामा जस्टिन ट्रुडोले राजीनामा दिएपछि भारतीय मूलकी सांसद चन्द्र आर्य औपचारिक रूपमा क्यानाडाको भावी प्रधानमन्त्रीको दौडमा सामेल भएका छन्। हालै उनले उम्मेदवारी दर्ता गराएको नवभारत टाइम्सले लेखेको छ। सो क्रममा उनले क्यानाडाको संसदलाई कन्नड भाषामा सम्बोधन गरेका थिए। चन्द्र आर्य मूलत कर्नाटकको तुमकुर जिल्लाका हुन्। यस हप्ताको सुरुमा उनले क्यानाडाको प्रधानमन्त्री पदका लागि उम्मेदवारी दिने घोषणा गरेपछि हालै उम्मेदवारी दर्ता गराएका हुन्। चन्द्र आर्य क्यानाडाको नेपियन क्षेत्रबाट सांसद छन्। चन्द्र आर्यले लिबरल पार्टीको बैठक अघि नै उम्मेदवारी घोषणा गरेका हुन्। हालै उनले सोसियल मिडिया प्लेटफर्म एक्समा लेखेका छन्, म क्यानाडाको प्रधानमन्त्री पदका लागि चुनाव लड्दैछु। हाम्रो देशले संरचनात्मक चुनौतीको सामना गरिरहेको छ, जसका लागि ठोस समाधान चाहिन्छ। हाम्रा बालबालिका र भावी पुस्ताको समृद्धि सुनिश्चित गर्न हामीले साहसी राजनीतिक निर्णयहरू लिनुपर्छ। चन्द्र आर्य एमबीए पूरा गरेपछि सन् 2006मा क्यानाडा गएका थिए र 2015 देखि नेपियनका सांसद रहेका छन्। उनी इन्जिनियरिङ र फाइनान्स पृष्ठभूमिका हुन्। यसअघि उनले एक हाई टेक डिफेन्स टेक्नोलोजी फर्ममा लगानी सल्लाहकार र कार्यकारीको रूपमा काम गरेका थिए। अब लागौं युक्रेनतर्फ। त्यहाँ हालसम्म रुसको पक्षमा लडिरहेका 12 भारतीयको मृत्यु भइसकेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले शुक्रबार अबेर पत्रकार सम्मेलन मार्फत सो जानकारी दिएका हुन्। प्रवक्ता जयसवालका अनुसार रुसी सेनामा भर्ना हुने भारतीय नागरिकको संख्या 126 पुगेको छ, जसमध्ये 96 जना भारत फर्किएका छन्। त्यहाँ अझै 18 भारतीय नागरिक फसिरहेका छन्, जसमध्ये 16 को बारेमा कुनै पनि जानकारी उपलब्ध हुन सकेको छैन। उनीहरू छिटै रिहाई गरी स्वदेश फर्किने काममा जुटेको उनले जनाएका छन्। धेरै भारतीयहरू कामको खोजीमा रसिया जान्छन्, तर एजेन्टहरूको धोकाका कारण उनीहरू युद्धमा फसिरहेको उनले जनाए। उता भारतीयलाई रुसी सेनामा भर्ती गराउने 4 जना अभियुक्तलाई सीआईबीले पक्राउ गरेको छ। भारतको अनुसन्धान एजेन्सी सीबीआईले अप्रेल 2024 देखि यता रुस युक्रेन युद्धमा भारतीयहरूलाई ठगीमा पठाएको आरोपमा 4 जनालाई पक्राउ गरेको थियो। तीमध्ये 3 जना भारतका थिए भने 1 जना रुसको रक्षा मन्त्रालयमा काम गर्ने अनुवादक थिए।
विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।